चाहिँ कागती फलिरहेको छ साथीहरू। मैले कहाँ चाहिँ देखाऊँ, यसपालि चाहिँ कागती फलेको कि फल लागेको कहाँको चाहिँ देखाऊँ, धेरै त छैन, एउटा दुइटा छ है। देख्नुभयो त यहाँनिर मैले देखाउन मिलेको छ है। त्यसपछि उतापट्टि साइडमा छ, धेरै त छैन, थोरै थोरै छ। हेलो हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा दस फ्यामिलीको फेरि एउटा नयाँ भ्लगमा। म चाहिँ हुँ विनिता। अनि मैले आज पनि फेरि हजुरहरूको सामु एउटा नयाँ भ्लग लिएर आउने कोसिस गरेको छु है। के भन्छ अरे, म चाहिँ यहाँ चिया बनाउनु जाँदैछु। बाबा छोरीहरू चाहिँ उता पर्सा के भन्छ अरे एउटा सहकारी संस्थाको के भन्छ सरसफाइ कार्यक्रम अनि प्लस के भन्छ अरे पुरस्कार वितरण कार्यक्रममा जानु लाग्नु भएको छ। पुरस्कार चाहिँ सहकारीको चाहिँ त्यो सेयर सदस्यभित्रको बाबु नानीहरूले चाहिँ त्यो जुन जेन्दा विद्यार्थीहरू हुन्छ नि उहाँहरूले चाहिँ पुरस्कार पाउनु भनेर चाहिँ हामी चाहिँ मानवीको नाम पनि टिपाएको थियौँ। अहिले चाहिँ बाबु छोरी चाहिँ जान लाग्नु भएको छ। अनि म चाहिँ चिया बनाउँदैछु, चिया म मात्रै खान्छु, बाबु सुतिरहेको छ मजाले। अब चाहिँ ल अनि बाबु छोरी चाहिँ ऊ जानलाई रेडी भइसक्नु भयो। ल बाई बाई बाई। अनि यो बेला चाहिँ मैले चाहिँ छोरीको फ्रक चाहिँ च्यातिएको रहेछ साथीहरू, त्यसलाई चाहिँ मैले चाहिँ सिलाउँदै थिएँ। अनि सँगै बाबुलाई पनि हल्लाउँदै थिएँ। अहिले पनि भोइस ओभर गर्दैछु, त्यति बेला पनि बाबु उठेकै छ, यतिखेर पनि उठिरहेको थियो। मैले चाहिँ बाबुलाई झोलुङ्गामा राखेर सिलाइरहेको थिएँ है। त्यही भएर चाहिँ बेला बेलामा हात चलाइरहेको छु नि त, बाबुलाई हल्लाएको हो कि त्यो चाहिँ झोलुङ्गामा। ल है, म चाहिँ फेरि पनि लुगा धोएर आएँ। अनि यहाँ चाहिँ दुईजना बुढाहरू बाबुलाई हल्लाएर बसिरहेछ। मानवी खोज्न आएको होला, मानवी त पर्सातिर जानु भएको छ त। Hello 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 guys भनेको खै त, भात खायो तिमीहरूले? अन्त पकाएको पनि छैन, कहिले पकाएर खाने होला। भुन्टी अघि बिहान उठेको थियो, फेरि सुत्यो। यसलाई चाहिँ चिसो लागेको चाहिँ क्या हो कि गरम भयो भन्दै पङ्खामा राखिदिने, सानो सानो कपडा लगाइदिने गरेको, नाक बन्द भयो गरेर कतिखेर कतिखेर गर्छ। अनि त्यही भएर सुत्न अप्ठ्यारो भएर उठ्दै रुँदै उठ्दै रुँदै गरिरहेको थिएँ, बल्ल सुतेँ अहिले चाहिँ। अनि त्यही हो, बाउछोरी चाहिँ आइपुग्नु भएको छैन। त्यता के हुँदैछ त्यो चाहिँ तपाईँहरूले अगाडि भिडियोमा हेर्नु नै भइहाल्छ।
अहिले चाहिँ हामी लाफा बचत तथा ऋण सहकारी संस्थाको सरसफाइ कार्यक्रममा छौँ। यहाँ सरसफाइ गर्दैछन्, मानवीले पनि यहाँ सफा गर्दैछन्। कक्रोच कक्रोच त भइहाल्छ। सरसफाइ कार्यक्रम चलिरहेछ।
मान्छे के हेरेर होला अलि त्यस्तो पो तान्छ त।
हजुर।
सरसफाइ कार्यक्रममा ढुवानीहरू हुन्छ।
ल, हाम्रो प्रहरी साथीहरूले पनि सहयोग गर्दै हुनुहुन्छ। ल, मास्क र ग्लोभ दिँदै हुनुहुन्छ प्रहरी जवानहरूलाई। उहाँहरूले पनि यहाँ सहयोग गर्दै हुनुहुन्छ। ब्यानर ल्याउनु भएको छ उहाँहरूले पनि। ल मानवी, कस्तो लाग्छ सरसफाइ कार्यक्रम? भाइहरू छन्, गणेश भाइ आउनुभएको छ। मैला उठाउने भएको।
कस्तो गर्नु के भयो? आमा त यत्रो धेरै। यो चाहिँ लापाको हो।
आउँछ
के हो त्यो तल रगत जस्तै झरेको।
ल, हाम्रो संस्थाको अफिस अगाडि। ल को ल्यो? ए ल्याइसक्यो। हजुर। के रहेछ खाजा? यो चाहिँ सेवा गरेको, अब मेवा मिलेको है।
समोसा
रासभरि।
ल यहाँ चाहिँ फोटो सेसन चल्दैछ।
ल साथीहरू, छोरी पनि आयो, छोरी बाबा दुवैजना।
एकछिन कपी एकछिन कपी
छोरीले चाहिँ पुरस्कार पायो। कपी हेर्छु, कपी र पेन्सिल पाएछ। पेन्सिल हो त्यो दुइटै।
खोलिदिनु त यो डोन।
टमाटर त्यो म है, म पेन्सिल हेराउँछु है। यहाँ राम्रोसँग खिच न, तिमीले त राम्रोसँग खिच्दैन। ल छोरीले चाहिँ यहाँ कपी पनि खोलेर हेरिहाल्ने रे। ल के हो नाम?
त्यो धेरै थियो मलाई कपी नाम लेख्नु लाफा लम्नु लम्नु यहाँमा पनि स्टिकर दिएको रहेछ नाम।
नाम पनि लेखेको रहेछ, लापा बचत तथा ऋण सहकारी। यही संस्थाबाट पाएको पुरा त्यसको ट्याग पनि हुँदो रहेछ रे।
यहाँ पनि, यहाँ पनि, यहाँ।
सबै त्यही रहेछ है।
अब अझै अझै समात्नु त।
ए भगवान, उसलाई अहिले हेर्न पर्ने रे। चारवटा खालको रहेछ। ल
लाफाको स्टिक पनि लाएको छ। अनि नाम लेख्न पाइन्छ।
पाइहाल्छ नि, नाम लेख्न त भइहाल्छ नि। ल कतिवटा रहेछ काउन्ट गर।
3 4 5 6 7 8 9 10 12।
12वटा रहेछ। वा, 12वटा कपी पाएछ। के गरेको होला?
Pencil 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 के भन्छ, 20वटाको हुन्छ नि एउटा।
खै पेन्सिल 20वटा हुन्छ, एउटामा 10वटा हुन्छ र।
10वटा हुन्छ हेर्नु।
भयो भयो भयो, ननिकाल नि त अनि थाहा भयो नि त।
यसरी गर्छु, नमिलेको
ढलल हुन्छ क्या।
नमिलेको हुन पनि सक्छ कि। अनि खाजा खाने टिफिन बक्स
त्यो पनि दिएको।
तिन्न बाँकी छ।
ए
1 2 3 5 6 7 8 9 10 11।
10वटा रहेछ। ल thank you भनेको खै त नि, यता हेरेर
कसो भन्नु,
thank you भन न। यी गरेर हाँस्देऊ एकचोटि, कस्तो राम्रो देखिन्छ। एकचोटि हाँस्देऊ न प्लिज। 1 2
मेरो दाँत देख्छ कि त्यहाँ आएर
2 अब 3 हाँस्देऊ।
भयो।
ल सबै राख। कस्तो राम्रो रहेछ भाइ कफीहरू पनि।
एउटा नि यस्तो छ नि, रिहानाको,
रिहानाको
तर स्टिकर लगाएन।
राख, मिलाएर राख न।
यो क्याट। बाबुले दुईजना पशु मामु
होइन मैले राख्छु।
राम्रो किन्न
भन्छ मिलाएछ।
मिलाएर
बियर त बिन।
लौ जा।
मान्ने।
मान्बी।
मान्बी। हरायो।
अनि यो अहिले सुन्नुभएको यो रमाइलो प्रस्तुति चाहिँ सिमलटाढी बोन समाजको भेटघाट तथा खानपान कार्यक्रम थियो। हामी चाहिँ अलिक जानलाई ढिलो भएको थियौँ कि, अनि त्यही भएर चाहिँ जाने बित्तिकै खाइहाल्यो छिटो छिटो। अनि त्यसपछि चाहिँ यो भाइ र अनि भाउजूहरूको चाहिँ दोहोरी हानाहान भइरहेको थियो, त्यही हेरेर बस्यौँ एकछिन। अनि त्यसपछि चाहिँ घर आयौँ है।
अहिले चाहिँ साँझको समय छ साथीहरू, हामीले खाना पनि खाइसक्यौँ।
राम्ररी चाहिँ लिन सकेनौँ, त्यसको लागि चाहिँ सरी।
अब चाहिँ भिडियो एडिट गर्ने अनि अपलोड गर्ने, त्यसपछि सुत्ने काम मात्रै बाँकी छ। आज चाहिँ यहाँहरूलाई आजको भ्लग चाहिँ राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भए लाइक अनि सेयर पनि गरिदिनु होला। च्यानललाई यदि सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब पनि गरिदिनु होला र केही प्रतिक्रिया दिन मन लाग्यो भए तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। ल त साथीहरू, फेरि अर्को भ्लगमा भेट्नेछौँ। तसको लागि बिदा चाहन्छौँ। See you, bye bye.